धादिङका प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदी, जिल्ला प्रहरी प्रमुख भेषराज रिजाल, अनुसन्धान प्रमुख सहित स्थानीय जनप्रतिनिधिहरूको रोबहरमा जेनजी आन्दोलनका क्रममा विस्थापित भएका प्रहरीलाई सम्बन्धित प्रहरी चौकीमा फिर्ता गरियो। फिर्ता भएका प्रहरीलाई जनप्रतिनिधि र स्थानीयले फूलमाला र अबिर सहित स्वागत गरे। आफू नै असुरक्षित रहेको अवस्थामा आम नागरिकलाई प्रहरीले सुरक्षा दिन सक्ने अवस्था थिएन। दुई चार दिन प्रहरी नभएपछि नागरिकले असुरक्षित महसुस गरे। त्यसैले उनीहरू फर्किएका प्रहरीलाई स्वागत नै गर्न अघि सरे। सुरक्षाकर्मी फर्किनु अत्यावश्यक भएकाले सकेको सहयोग गर्ने जनप्रतिनिधिहरूले प्रतिबद्धता जनाएका छन्।
हाम्रो समाज, हाम्रो राष्ट्र, हाम्रो देश भन्ने खालको एउटा भावना पैदा भएर यो देश समृद्ध बनाउन, यो देश बनाउने भूमिका चाहिँ हामी आम युवा सबैको हातमा छ भन्ने कुराहरूलाई महसुस गर्ने गरी हामीले सुरक्षा निकायदेखि लिएर गएर हाम्रो चाहिँ जुन खाले एउटा देशको शक्ति छ त्यसलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने खालको एउटा म्यासेज यहाँबाट दिनुपर्छ। र हामीले पनि यो समुदायले आवश्यकता महसुस गरेका विषयहरू धेरै छन्, मिडियाहरूमा छरपष्ट भएका छन्। सुरक्षा निकायहरू नहुँदा यो हामीले भोग्नु परेका जुन खाले समस्याहरू, हाम्रो देशमा चाहिँ एउटा चाहिँ अभिभावक नहुँदा भोग्नु परेका समस्याहरूले हामीले चाहिँ धेरै दुखित तुल्याएको छ।
प्रहरीहरूको तर्फबाट पनि विगतमा भएका कमी कमजोरी सुधार गर्न आफूहरू तयार रहेको र जनताकै सेवाका लागि हरदम तयार रहेको जिल्ला प्रहरी प्रमुख भेषराज रिजालको भनाइ छ। उहाँले आम नागरिकको तर्फबाट आवश्यक सुझाव दिन आग्रह गर्नुभयो।
हामी यस जिल्लाभित्र रहेका सम्पूर्ण प्रहरी कर्मचारीहरू तपाईँहरूका सेवामा 24 घन्टा तपाईँहरूको चाहिँ हामी सेवामा आएको हो। तपाईँहरूको अब नोकरै भन्दा पनि हुन्छ, दास त होइन, दासभन्दा अलिक तल्लो स्तरमा छ। तपाईँहरूकै सेवामा चाहिँ तपाईँहरूकै नोकर हो, तपाईँकै सेवामा आएको। तपाईँहरूले हामीबाट केही कुरा चाहिँ कमी कमजोरी हुन गयो भने तपाईँले गाइडेड गर्नुहोस् र तपाईँहरूको चाहिँ तपाईँहरू बिच र हाम्रो चाहिँ विभेद कहिले पनि नहोस्।
प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदीले पनि चाडबाडको समयमा सुरक्षा चुनौती बढ्ने भएकाले समाजलाई व्यवस्थित र मर्यादित बनाउन प्रहरीको आवश्यकता महत्त्वपूर्ण हुने बताउनुभयो। समुदायले कस्तो प्रहरी चाहन्छ भन्ने स्थानीयले नै भन्नुपर्ने र सोही अनुसार पुलिसिङ गर्नुपर्नेमा उहाँको जोड छ।
चाडपर्वहरू नजिक आइरहेका छन्, मान्छेहरूको आवागमन बढी नै हुन्छ यो बिचमा र आफ्ना स्थानीय रैथाने चाड पनि हुन्छन्। यी चाडपर्वहरूका कुराहरू पनि छन्, त्यसलाई कसरी अझै व्यवस्थित र मर्यादित बनाउन सकिन्छ भन्ने सन्दर्भमा सुरक्षाकै कुरो जोडिन आउँछ र सुरक्षाको पाटोमा यहाँहरूले अघि जुन प्रतिबद्धता व्यक्त गर्नुभयो, वडा अध्यक्षज्यूले आफ्ना कुराहरू राखिसक्नु भएको छ। समग्रमा हामीले अपेक्षा गरेको पनि त्यही हो। प्रहरीले त एउटा अभियानै चलाएको छ, समुदाय प्रहरी साझेदारी भन्ने अभियानै चलाएको छ। त्यो अभियान मार्फत पनि हामी समुदायसँगै बसेर काम गर्ने हो। समुदायले कस्तो पुलिसिङ चाहन्छ त्यो उहाँहरूले भन्ने हो, होइन? त्यस अनुसारको वातावरण तपाईँहरूले मिलाइदिने हो अनि पुलिसले त्यहाँ चाहिँ कसरी सेवा दिने भन्ने कुराहरू उहाँहरूले गर्ने हो।
धादिङमा आन्दोलनका क्रममा 11 चौकीका प्रहरी विस्थापित भएका थिए। ती चौकीमा कार्यरत प्रहरीलाई जिल्ला प्रहरी कार्यालय धादिङ बेसीमा फिर्ता गरिएको थियो। 7वटा चौकीका प्रहरीलाई सम्बन्धित स्थानमै लगेर पुनर्स्थापित गरिएको छ। प्रहरी नै विस्थापित भएपछि स्थानीय नागरिकले असुरक्षित महसुस गरेको र फर्किएका प्रहरीलाई शान्ति, सुरक्षा र अमनयाचन कायम गर्न आफूसहित स्थानीयको पूर्ण साथ हुने गल्छीका जनप्रतिनिधिहरूको प्रतिबद्धता छ। धादिङमा मात्रै नभएर देशभरका विस्थापित प्रहरीहरू आफ्नो नियमित काममा फर्किन थालिसकेका छन्। तर उनीहरूका बस्ने भवन, लत्ता कपडा सहित हात हतियार, सञ्चार उपकरण, सवारी साधन लगायतका अत्यावश्यक साधन नै जलेर नष्ट भएकाले विगतमा जस्तै परिचालित हुन भने कठिन भइरहेको छ। धादिङबाट विकास श्रौनियरको रिपोर्ट।